दार्जीलिङको फेमस बँदेलको सेकुवा आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। Greetings everyone, YouTube channel Amarpanchi food वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो सेकुवा चाहिँ दार्जिलिङमा एकदमै फेमस छ र बनाउन एकदमै सजिलो छ। यो सेकुवा एकदमै जुसी पनि हुन्छ र एकदमै टेस्टी पनि हुन्छ। यसलाई एकदमै सजिलैसँगले घरमै तयार गर्न आज म हजुरहरूलाई सिकाउँदैछु है त। र सुरुमा यो बनाउनुको लागि चाहिँ हामीले यसमा चाहिने स्पेसल मसला तयार गर्छौँ। त्यसको लागि मैले टिमुर राखेँ, साथसाथै यो धनियाँ आधा चम्चा राखेँ, जिरा आधा चम्चा राखेँ र तिल चाहिँ एक चम्चा राखेँ। टिमुर चाहिँ मैले 10वटा जति युज गरेकी हुँ। यो रेसिपी बनाउनको लागि चाहिँ दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ तिल हो, अर्को के हो भनेर थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यसलाई हल्का रोस्ट गर्ने हो, 30 सेकेन्ड जति। हल्का पड्किन थाल्ने बित्तिकै चाहिँ मैले ग्यास अफ गरेँ, हेर्नुहोस् है त। अब यसलाई मजाले लसलससँगले खलमा पिस्नुपर्छ र 1 मिनट चिसो बनाइसकेपछि मात्रै पिस्नुहोला। यसो गऱ्यौँ भने चाहिँ पिस्न एकदमै सजिलो हुन्छ। र कुनै पनि सेकुवाहरूमा यसरी ताजा ताजा भुटेर मसला राख्यौँ भने चाहिँ एकदमै टेस्टी बन्छ। यो चाहिँ एकदम अथेन्टिक वेमा तयार गर्दैछु म। दार्जिलिङ जानुभयो भने चाहिँ पक्कै पनि एकचोटि खानुहोला है त बँदेलको सेकुवा। र त्यसपछि मैले आधा केजी बँदेललाई सानो सानो पिस गरेर काटेर राम्ररी सफा गरेर पानीले सफा गरेकी थिएँ। नुन आधा चम्चा राखेँ, बेसार आधा चम्चा राखेँ, रातो धुलो खुर्सानी 1 चम्चा राख्दैछु। र साथसाथै मैले राखेँ तेल 1 चम्चा। तेल चाहिँ घरमा जुन तेल छ त्यही युज गर्न सक्नुहुन्छ, तेलले अलिकति जुसी बनाउँछ। र अर्को राख्नै पर्ने चिज भनेको कसुरी मेथी हो। हामीले तिल र कसुरी मेथीलाई चाहिँ छुट्याउनु हुँदैन। कसुरी मेथी 1 चम्चा जति राखेँ, एकदमै टेस्ट इन्हान्स गर्छ। र अघि खलमा पिसेको मसलालाई पनि राखिदिएँ मैले। यसलाई अझ मिठो बनाउनको लागि चाहिँ मैले कागतीको रस एउटा सिँगै हालेँ। हजुरहरूले भिनेगर राख्नु भए पनि हुन्छ है। र यो कागतीको रस राख्यौँ भने चाहिँ यो सेकुवा चाहिँ 3-4 दिनसम्म पनि बिग्रदैन। हाम्रो बँदेलको मासुमा एकदमै फ्याट हुने भएकोले चाहिँ यो हत्तपत्त चाहिँ बिग्रदैन। त्यसपछि थोरै फुड कलर राखेँ। फुड कलर चाहिँ हजुरहरूको इच्छा अनुसार हो, हजुरहरूलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। र हाम्रो चाहिँ यो बँदेल भनेको चाहिँ जङ्गली सुँगुर वा जङ्गली बङ्गुर हो, त्यही भएर हजुरहरूले पोर्कको सेकुवा पनि सेम यही तरिकाले बनाएर खान सक्नुहुन्छ है त। र काठमाडौँमा चाहिँ बँदेल चाहिँ अलि रेयरली मात्र पाइन्छ र यो यसको सट्टा चाहिँ हजुरहरूले पोर्क नै सेम तरिकाले बनाउनु भयो भने पनि एकदमै टेस्टी बन्छ। यसलाई कम्तीमा पनि 4 घन्टा म्यारिनेट गर्नुपर्छ। यदि हजुरहरूले पुरै रात यसलाई फ्रिजमा राखेर म्यारिनेट गर्नुभयो भने अझ यो टेस्टी बन्छ। त्यसपछि 300 ml तेल तताएँ। मैले चाहिँ सनफ्लावर ओइलमा यसलाई फ्राई गर्दैछु। हजुरहरूले डाइरेक्टली चाहिँ यसलाई आगोमा पोलेर बनाउनु भयो भने अझ टेस्टी बन्छ। र यसरी मैले चाहिँ तेलमा फ्राई गरेँ। हजुरहरूले स्यालो फ्राई मात्रै गर्नुभए पनि हुन्छ। मैले चाहिँ अलिक बढी तेल राखेर फ्राई गर्दैछु यसलाई। यसो गऱ्यो भने अलिक छिटो पाक्छ। सुरुमै एकैचोटि पुरै नराख्नुहोला आधा केजी, मैले चाहिँ हाफ हाफ गरेर यसरी फ्राई गर्दैछु। कम्तीमा पनि 6 मिनट हामीले हाई फ्लेममा यसलाई फ्राई गर्नुपर्छ। यो एकदमै मजाले पाकेको हुनुपर्छ र एकदमै जुसी पनि हुनुपर्छ है त। र हल्का बिस्तारै बिस्तारैसँगले यसले कलर चेन्ज गर्दैछ, हेर्नुहोस् है। ठ्याक्कै 6 मिनटपछि यो कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् त। वाउ, कस्तो मजाले रेडी भएको। र मैले यसरी राख्दैछु। र यो पोर्कको सेकुवा चाहिँ हजुरहरूले अचारहरूसँग पनि खान सक्नुहुन्छ होइन, खुर्सानीको अचार वा गोलभेडाको अचारसँग। तर यसलाई अचार नचाहिने किसिमले आज म एकदम स्पेसल तरिकाले बनाएर देखाउँदैछु। मैले बाँकी भएको आधी बँदेलको मासुलाई पनि यसरी फ्राई गर्दैछु र एकदमै नयाँ तरिकामा आज म हजुरहरूलाई बनाएर देखाउँदैछु है त। यसलाई चाहिँ अचार नचाहिने तरिकाले हामीले अझ स्पाइसी र अझ मिठो तरिकामा बनाउँदैछौँ। यसरी 6-6 मिनट मैले मजाले फ्राई गरेँ। यो तेल चाहिँ हजुरहरूले रियुज पनि गर्न सक्नुहुन्छ है त। र त्यसपछि यसलाई चाहिँ टिस्यु पेपरमा निकाल्न चाहिँ नबिर्सिनु होला है। यो बँदेलमा अलि बढी फ्याट हुने भएकोले टिस्यु पेपरमा निकाल्नै पर्ने हुन्छ। त्यसपछि त्यही तेलको एक चम्चा मैले फेरि तताएँ यसरी, हेर्नुहोस् है। र त्यसपछि टिमुर 10वटा जति फ्राई गर्दैछु र रातो धुलो खुर्सानी राखेँ 4वटा जति। नुन खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ त्यही अनुसारले राख्नुहोला। अझै पिरो मनपर्छ भने 3-4वटा थप्न सक्नुहुन्छ हजुरहरूले। यो हल्का यसले कलर चेन्ज गरिसकेपछि गोलभेडा रातो र पाकेको दुईवटा गोलभेडा राख्दैछु र यो पेस्ट नहुन्जेल मजाले पकाउनुपर्छ हामीले। यो चाहिँ सेकुवालाई म्यारिनेट गर्ने अचार हो। यो तरिकाले बनाउँदा एकदमै टेस्टी हुन्छ। हेर्नुहोस् है त, वाउ। यतिको भइसकेपछि ग्यास अफ गरिदिनु होला र यसलाई हामीले मजाले खलमा पिस्नेछौँ। एकदमै मिन गरेर चाहिँ पिसिराख्नु पर्दैन, तर जे होस् यो खुर्सानीहरू चाहिँ मजाले पिसिएको चाहिँ हुनुपर्छ। हजुरहरूले मिक्सचरमा पिस्नुभयो भने अझ फास्ट हुन्छ। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। साथसाथै 1,25,000 सब्सक्राइबरको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ माया गरिरहनुहोला मेरो कुकिङलाई। र त्यसपछि मैले यसरी एउटा प्लेटमा राखेँ र यो तयार गरेको जुन मैले खलमा पिसेको मसलालाई राखेँ। अझ मलाई त यसमा एक चम्चा जति केचप राख्यौँ भने अझै गुलियो गुलियो भएर अझै मिठो लाग्छ, तर आज चाहिँ मैले केचप राखेकी छैन। हजुरहरूले केचप राखेर ट्राई गर्नुभयो भने एकदमै नयाँ टेस्टमा चाहिँ सेकुवा तयार हुन्छ है त। र सेकुवालाई सर्भ गर्ने पनि तरिका म हजुरहरूलाई सिकाउँछु। मैले चाहिँ यस्तो स्क्युवर लिएकी छु काठको, यो चाहिँ मजाले किन्न पाइन्छ र यसलाई चाहिँ यसरी मैले राख्दैछु। काठमाडौँतिर चाहिँ यो भुजासँग खाने चलन हुन्छ, यसमा फ्याट अलि धेरै भएकोले चाहिँ भुजासँग खाने चलन छ। हजुरहरूकोतिर केसँग चाहिँ खान्छ त यो सेकुवा भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। यो सेकुवाको मेन विशेषता भनेको यो बाहिरबाट एकदमै क्रन्ची छ र भित्रबाट एकदमै जुसी छ र बनाउन पनि एकदमै सजिलो छ। यसमा टिमुर राख्न चाहिँ नबिर्सिनुहोला। मैले यसरी सर्भ गरेकी छु, हेर्नुहोस् है त। म चाहिँ अब टेस्ट पनि गर्दैछु है कस्तो बन्यो भनेर। एकदमै टेस्टीसँगले तयार भयो, हेर्नुहोस् है, एकदमै जुसीसँगले। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा लेख्नुहोला, म पक्कै पनि बनाउने कोसिस गर्नेछु। Thank you so much for watching. Happy cooking. Bye bye.